हालेलुया। मेरो अब्बा पिता, हजुरलाई हामी धन्यवाद दिँदै फेरि पनि हजुरको वेदीमा आउँछौँ। स्वर्ग हजुरको सिंहासन, पृथ्वी हजुरको पावदान, पावदान दण्ड गर्दै हाम्रो कमी कमजोरी भुललाई हजुरसँग माफी माग्दै पवित्र चरणमा आउँदछौँ। हामीलाई शरण दिँदै बिन्ती प्रार्थना छ। आजको यो प्रभु येशू बप्तिस्मा कार्य हामीलाई सेवा कार्यमा आशिषमा तुल्याउनु धन्यवाद हजुरलाई। र फेरि हामी प्रभु होसको समय हामी जाँदैछौँ प्रभु येशू, यो वचन पढ्न, सुन्न, सुनाउन, बुझ्न, बुझाउन पवित्र आत्माले मध्यस्थकर्ता हुनुभएको होस्। हजुरले हामीलाई सघाउन बिन्ती गर्छु प्रभु येशू। आजको दाखरसको रोटी र यो भोजले प्रभु हाम्रो जीवनलाई सुधार र परिवर्तन र आशिष हुन सकोस् प्रभु येशू। हामी प्रार्थना गर्नेछ पिता, धन्यवाद छ। सबै वचन सेवालाई चरणमा राख्दै हामी आशिष र अगुवाई पनि माग्छौँ जिउँदै येशूकै नाममा, आमेन। हालेलुया। परमप्रभुलाई हामी ताली बजाएर उहाँलाई हामी स्वागत र welcome गर्नेछौँ। हाम्रो अब्बा पितालाई, हाम्रो सृष्टिकर्ता, सबै कुराको उहाँ नै हुनुहुन्छ है। र फेरि पनि आज यसरी पानीको बप्तिस्मा गरेर फेरि प्रभु भोजमा यसरी हामीलाई डोराउनु भएछ, उहाँलाई धन्यवाद। म उहाँलाई बप्तिस्मा लिनको लागि, दिनको लागि अनि धेरै मैले प्रार्थना पनि गरेँ। अनि अरू कोही यहाँ गुरुबाहरूलाई नै बप्तिस्मा लिने लगाउने भनेर मैले धेरै प्रार्थना गरेँ। तर प्रभुले मलाई भन्नुभयो, त अरू खेताला मान्छे नलगा, त दुःख गर मलाई भन्नुभयो। फेरि म धेरै बिजी व्यस्त हुने मान्छे, फेरि अस्ति अलि सञ्चल पनि नभएको मान्छे होइन, त्यहाँ धेरै त्यो चारतिर धपेटी भएको कारणले गर्दाखेरि पनि भित्र गएर आफै बाहिर गएर आफै त्यो दौडले गर्दाखेरि पनि, तर पनि प्रभुले मलाई अरूलाई खेताला नला, तैँले गर मेरो काम भन्नुभयो। र फेरि म आउने निर्णय गरेँ। एक दिनमै निर्णय भएको है आउनको लागि होइन। अनि बसमा जाने कि प्लेनमा जाने कि के गर्ने भनेर धेरै प्रार्थना गरेँ। तर प्रभुले मलाई तैँले बुद्ध एयरलाइन्समा जा भनेर मलाई दर्शनमा दिनुभयो। अनि बुद्धको एयरलाइन्समा हिजोको फ्लाइटमा 3 बजी 3:30 बजी फ्लाइटमा म आएको है। परमेश्वरलाई धन्यवाद। र जति पनि आदरणीय गुरुबार हुनुहुन्छ र मण्डली परिवार हुनुहुन्छ, म उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। तपाईँको प्रार्थना प्रभुको अनुग्रहले गर्दाखेरि आज यहाँ आउने फेरि सफल पाइयो। आमेन। र परमेश्वर धन्यवाद छ सबैलाई।
आमेन।
फेरि म ख्रीष्टको नाममा जय मसीह भन्छु।
जय मसीह।
मलाई सबैले चिन्नु नै हुन्छ है। परमेश्वरलाई धन्यवाद होस्। र साँच्चै नै हाम्रो इच्छा योजनाले हुँदैन, परमेश्वर इच्छा योजनाले आज यो प्रभुको झुन्डा मण्डली, यो चाहिँ कसैको मण्डली होइन है, यो चाहिँ मेरो तेरो होइन, यो चाहिँ कसको झुन्डा? प्रभु येशूको झुन्डा हो। प्रभुलाई त सारा संसारबाट 40 दिन 40 रात होइन, 40 दिन उपवास बसेर भोकै आन्द्रालाई बेसरी सुकाएर आएको भेटीले भवन चाहिँ बनेको है। यो मरियमले बनाएको भरम पनि होइन, यो मरियमको पनि होइन, कसै गीताको होइन, श्यामको पनि होइन, यो कसको?
आमेन। परमेश्वर।
परमप्रभुको भवन हो। र संसारबाट आफ्नो दासहरूद्वारा दासीद्वारा जुटेको भेटीद्वारा यो बनेको भवन होइन। एउटा टिनको भवन छ, तर पनि हामीलाई यो चाहिँ स्वर्गको सिंहासन जस्तो लाग्छ होइन, दुःखमा पाएको भवन होइन।
आमेन।
यहाँ चाहिँ परमेश्वरको सेवाकाई गर्नको लागि हामी सबै मिलेर सेवा गर्ने होइन, हामी सबै अन्य जाति जाति सबै हामी प्रभुको जन मिलेर यहाँ के गर्ने? सङ्गति गर्ने, रोगी बिमारलाई निको पार्ने ठाउँ उहाँले एउटा हामीलाई वेदी दिनुभएको छ होइन। यो वेदीमा चाहिँ जो कोही पनि आउनलाई एकदमै स्वतन्त्र छ। स्वतन्त्र हामी ख्रीष्टमा जो छ भने त्यो के हुन्छ अरे? स्वतन्त्र हुन्छ भने बाइबलले पनि होइन। र त्यो स्वतन्त्रको सेवा गर्नको लागि भवन परमेश्वर दिनुभएको हो। त्यसले गर्दाखेरि जो कोही आउनको लागि ढोका खुल्ला छ र जानको लागि पनि ढोका खुल्ला नै छ होइन।
आमेन।
त्यसले गर्दाखेरि आज श्याम र गीताको जीवनद्वारा परमेश्वरले आज यो ठाउँमा हामी पनि आउन पायौँ। म धेरै खुसी छु होइन। एउटा फेसबुकको कारणले गर्दा, एउटा मेसेन्जरको कारणले गर्दा, फोनको कारणले गर्दा यसरी भेटघाट गर्ने हाम्रो अवसर मौका दिनुभयो परमेश्वरले। हामी उहाँलाई धन्यवाद दिनुपर्छ ताली बजाएर होइन। र आज सेवाको पालो टाँग्यो, यसो त म यहाँ आउन मौका पाएँ, यो प्रभु सेवा गर्न पाएँ र मद्वारा फेरि जयमसी गुरुबा आउन पाउनुभयो, उहाँ गुरुबा पनि आउनु पाउनुभयो कि होइन। उहाँहरू यही व्यक्ति पनि अहिलेसम्म चिनजान थिएन, तर आज परमेश्वरले उहाँको प्रेमको कारणले गर्दा, उहाँको वचनले गर्दा हामीलाई लहराले के तान्छ? पहरा तान्छ, हो कि होइन। परमेश्वरलाई धन्यवाद। र आज तिनजनाले बप्तिस्मा लिनुभएको छ, पानीको बप्तिस्मा लिनुभएको छ। र बप्तिस्मा गरेपछि हामीले के लिनु पनि पर्छ? फेरि यो रोटी पनि लिनुपर्छ, प्रभु चाहिँ लिनुपर्छ। त्यसले गर्दा प्रभुको चाहिँ वचन म यहाँ पढ्नेछु। मोतीको पुस्तक, मोती सुसमाचार मोतीको पुस्तक 26को, म 26बाटै पढ्नेछु है। अनि यहाँ भन्नुभएको छ, तिनीहरूले भोजन खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो। के लिनुभयो यहाँ? के लिनुभयो?
रोटी लिनु, रोटी।
खाना चाहिँ रोटी। कुन रोटी? यो रोटी एउटा गहुँको आँटाको रोटी हो, तर यो अन्नको त्यति नै हामीलाई लाभदायी छन्। हाम्रो जीवनमा आवश्यक कुराहरू हो। एउटा परमेश्वर जीवित वचन, एउटा बाइबल शक्तिशाली वचनको पनि त्यति नै आवश्यक छन्। उहाँको साथसाथै, वचनको साथसाथै हामीलाई यो रोटीको पनि आवश्यक परेको छ। आमेन। किन हामीलाई रोटी खाएर शक्ति पाइन्छ।
आमेन। आमेन।
त्यसले गर्दाखेरि यहाँ के भन्नुभयो?
उहाँले खाइरहेको बेला येशूले रोटी लिनुभयो अरे, यो रोटी लिनुभयो होइन, र के गर्नुभयो रोटीलाई उहाँले धन्यवाद दिनुभएको कुरा पाइन्छ। हामी प्रार्थना गर्छौँ यो रोटीको लागि होइन, धन्यवाद दिन्छौँ। र भाँच्नु भयो यसरी, भाँच्नु भयो यसरी होइन, दुईवटा यसरी भाँच्नु भएको कुराहरू हामी यहाँ पाइन्छ, हो कि होइन?
हजुर।
यहाँ दुईवटा भाँच्नु भएको कुराहरू यसरी पाइन्छ। किन भाँच्नु भन्दाखेरि एउटा शरीर येशू ख्रीष्ट एक शरीर हुनुहुन्छ, तर उहाँको शरीरबाट आज उहाँलाई विश्वास गर्नु, उहाँले बप्तिस्मा लिनु अनि प्रभु भोज लिनु चाहिँ उहाँको शरीरमा हामी चाहिँ मेल खाएको होइन, उहाँसँग हामी सहभागी भएको। त्यही किन एउटै रोटी पकाउनु पर्छ अनि भाँचेर सबैले खानुपर्छ भन्दाखेरि पवित्र बाइबलको शक्तिशाली वचन एउटै छ। यो बाइबल सारा संसारमा फिजेर प्रचार भएर यो बाइबल छापेर हामी हरेकसँग प्रभु येशू हुनुहुन्छ। आमेन।
आमेन।
तर उहाँ एउटै शरीर हुनुहुन्छ, हो कि होइन? एउटै शरीर, येशू दसवटा हुनुहुन्न होइन। त्यसले गर्दाखेरि प्रभुको वचन एउटै छ, एउटै सत्य हुनुहुन्छ र सत्यतालाई पछ्याउने व्यक्तिले चाहिँ हामीले रोटी पनि लिनुपर्ने हुन्छ होइन। कति ठाउँमा चाहिँ तिनवटा रोटी पकाउनु हुँदो रहेछ, कति मण्डलीमा कतिवटा दुईवटा पकाउनु हुँदो रहेछ होइन।
दुईटा।
तर होइन, मलाई चाहिँ प्रभुले मलाई भन्नुभएको तैँले प्रभु भोज दिँदा एउटै रोटी पका होइन, अनि तिनवटा नपका। तिनवटा चाहिँ किन तिरेक परमेश्वर नाम बनाउनु भएको अरे, दुईवटा किन पुत्र र पिताको नाम बनाउनु भएको अरे। तर होइन, मलाई दर्शनमा आएको, मलाई पवित्र आत्माले अराउनु भएको चाहिँ एउटै मात्रै। आमेन।
आमेन।
एउटैलाई अब भाँचेर टुक्रा टुक्रा पारेर चाहिँ हामीले के गर्नुपर्ने, लिनुपर्ने कुराहरू छ है। धन्यवाद उहाँलाई दिएर ल्याऊ र खाऊ र यो मेरो शरीर अरे, के अरे यो उहाँको शरीर हो, शरीर हो होइन।
हजुर।
त्यसले गर्दा यो शरीर हामी लिनको लागि तयारी छौँ होइन। र 27ले भनौँ, तब कचौरा पनि लिएर धन्यवाद दिए। उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू यस सबैले यसैबाट पिउँ। आमेन। यी कचौरा लिनुभयो, यहाँ कचौरा छ होइन, लिएर उहाँले के भन्नु धन्यवाद होइन, हामीले धन्यवाद दिएर पिउँछौँ र पिउ भन्नुभएको छ, हामी पिउँछौँ हो कि होइन।
आमेन।
अनि 28ले भनौँ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइएको छ।
माथि आउनु।
हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ।
हालेलुया।
जोरदारले ताली बजाउनु पनि नोटमा गर्नु है। जोरदारले ताली बजायौँ भने भूतहरू पुरा फुत्की फुत भाग्छ, हाम्रो जीवनको भूत भाग्छ, स्वर्गदूत ओर्ली आउनु हुने रहेछ। मैले पनि ताली बजाएर मेरो जिउको भूतहरू मैले धपाएको हुँ। मेरो हातमा ठेला उठ्ने गरी यस्तो घरि त पक पक झर्ने गरी मैले ताली बजाएको सुरुमा जोसको बेला होस हुँदैन भन्छ नि, हो त्यसरी नै प्रभुलाई ग्रहण यस्तो म जोस, यस्तो म जाँगर, आम्मामामा होइन, यस्तो शक्ति मैले पाएको ग्रहण गरेको दिनदेखि। आमेन, हालेलुया होइन।
आमेन। हालेलुया।
त्यसले गर्दाखेरि यो रस चाहिँ के रहेछ अरे, पिउ र रोटी पनि के गर भन्नुभयो येशूले, खाऊ। कुनै अगुवाहरूले, कुनै पास्टरले, कुनै देवी देवताले हामीलाई रोटी खाऊ भन्नुभएको होइन। हामीलाई सिधै माथिबाट हामीलाई हुकुम छ, अर्डर माथिबाट हामीलाई सिधै छ, हामीसँग हरेकसँगको दासहरूसँग दाससँग उहाँ बोल्नुभएको छ। आमेन। त्यही बोलेको कुरा चाहिँ आज पुरा गर्नुको लागि हामी सहभागी छौँ है।
आमेन।
र 28ले भनौँ, किनभने यो नयाँ करार हो, मेरो रगत हो जो धेरैका निम्ति के रहेछ, पापको विजयको लागि।
पापको परिचय।
प्रायश्चित भनेको विजय हुनु, धेरैको लागि भनेको जसले येशूलाई विश्वास गर्नुहुन्छ र येशूमा आउनुहुन्छ अनि पानीको बप्तिस्मा लिनुहुन्छ अनि प्रभोज लिनुहुन्छ, आज्ञाकारी हुनुहुन्छ, वचनलाई पछ्याउनुहुन्छ, वचन पालना गर्नुहुन्छ, उसको चाहिँ जीवन के रहेछ, विजयको जीवन। हालेलुया। जो आज्ञाकारी हुँदैन, येशूलाई विश्वास त गर्यो, चर्च त गर्यो, तर व्यवहार त्यस्तै, बानी त्यस्तै होइन।
हालेलुया।
बप्तिस्मा लिएर के गर्नु, बानी त्यस्तै भयो भने चाहिँ ऊ विजयको जीवन हुँदैन। र उसले विजय जीवन जब उसले पाउँदैन यहाँ पृथ्वीमा नि, माथि पनि उसले जीवन पाउन सक्दैन, माथि स्वर्गमा पुग्न सकिँदैन होइन। तर हामीले ख्रीष्ट येशूलाई विश्वास गर्नु न, जिउ र पानीको बप्तिस्मा लिनु चाहिँ हामी उहाँमा आज्ञाकारी हुनु मलाई लागेको कुरा है। अब म झन् येशूलाई विश्वास गरेँ, बप्तिस्मा नलिकन मैले 50मा पाप नै गरिरहेको थिएँ भने अब आजदेखि मैले के गर्नु पर्यो, 50 टोटली मैले फेरि पाप छोड्नु पर्यो। आमेन।
आमेन।
किनकि अब शपथ भइसक्यो, पौसा झन् एकदमै करार भइसक्यो। हिन्दूले भन्छ नि, के भन्छ, कसम खानु भन्छ नि, तर बाइबलले भन्छ शपथ खानु। शपथ एकदमै बकाइदाको आजदेखि चाहिँ के भयो, अब पानीको डुबेपछि हाम्रो पाप नै डुबेर गयो होइन। अब उहाँको वचनले हामीलाई के भन्नुहुन्छ, उहाँले हामीलाई के भन्दै हुनुहुन्छ, सपनाद्वारा प्रभु बोल्नुहुन्छ, दर्शनद्वारा बोल्नुहुन्छ, प्रार्थना गर्दा बोल्नुहुन्छ, बाइबल पढ्दा बोल्नुहुन्छ, आराधना गर्दा बोल्दै हुनुहुन्छ, जे गर्दा उहाँ बोल्दै हुनुहुन्छ, तर हाम्रो हृदयले उहाँलाई हामीले सम्झिनुपर्छ। आमेन। जब हाम्रो हृदय सम्झिन्छौँ भने उहाँ बोल्नुहुन्छ, हृदय सम्झिँदैनौँ, हामी चारैतिर संसारको कुरा थोक हेर्छौँ र गर्छौँ भने उहाँ बोल्नुहुन्न, बन्द फेरि होइन।
आमेन।
त्यसले गर्दाखेरि आज यो रस पिएर हामी के हुनेछौँ, विजय हुनेछौँ। संसारको अन्धकार हाम्रो जीवनमा समस्या आउँछ, बाधा आउँछ, विभिन्न घटना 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 आउँछ, तर त्यो घटनामा परमप्रभुले हामीलाई के गर्नुहुन्छ, विजय आमेन। विजयको भण्डार चाहिँ उहाँमा छ। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो? विश्वासीहरूले आज्ञालाई पालन गर्नु पर्यो। उहाँको दश आज्ञालाई भङ्ग गर्नु हुँदैन। आज्ञा भङ्ग गर्नेको लागि जीवन होइन कि नगर्नेको लागि चाहिँ जीवन हो। नगरेको लागि चाहिँ के हो? विजय हो। आमेन। है, त्यसले गर्दाखेरि आज त्यही रगत उहाँले बगाउनु भएको कलवरी क्रुसमा यसो पनि हामी पापीको लागि मर्नु भएको, हामीलाई बचाउनुलाई, हामीलाई निको पार्नुलाई, हामीलाई चङ्गाइ गर्नुलाई, हामीलाई सबै थोक गर्नको लागि येशू चाहिँ त्यहाँ मर्नु भएको। आमेन। कहाँ मर्नुभयो?
आमेन।
कलवरी क्रुसमा। त क्राइस्ट क्रुस हो त्यो, त्यहाँ चोर मार्ने ठाउँ, डाका मार्ने ठाउँ, व्यभिचारी गर्ने मार्ने ठाउँ, त्यहाँ लगेर मार्ने ठाउँ हो। तर येशू चाहिँ स्वर्गबाट आएर टाँगिनु भयो क्रुसमा, मरिदिनु भयो। स्वर्गदूत हो नि त येशू त, धर्मी हो नि त येशू त, उहाँ पापी हो र होइन। तर आज म पापी, हामी पापीलाई उहाँ चाहिँ बचाउन येशू चाहिँ क्रुसमा मर्नु भएको हो। आज उहाँको रगत त्यहाँ बगेको कारणले गर्दाखेरि त्यही रगत हामी सम्झेर हामी यो जुस खाने हो। आमेन। यो दाख रस, यो दाख रस, यो रसले चाहिँ हाम्रो जीवनलाई के गर्छ?
आमेन।
सुधार्छ। तर दाख मतले चाहिँ हाम्रो जीवनलाई के गर्छ? बिगार्छ। म दाख मत पिउने मान्छे, म रैनी, म मेरो बिहोरा नभएको मान्छे, म जेनमारे मान्छे, म हत्यारा मान्छे, म रिसाई मान्छे, पुरा रक्सी खाएर बियर खाएर बाटो रिजर्भ गरेर हिँड्ने स्त्री हुँ म, होइन? त्यो दाख रस मैले पिइनँ, मैले के पिएँ? दाख मद पिएँ। म दाख मद पिउने एउटा स्त्री हुँ। त्यो दाख मद पिएर मैले के गरेँ? अब मेरो जीवनलाई बर्बाद गर्दै थिएँ, होइन? म पापतिर डुब्दै थिएँ, म नरकतिर जाँदै थिएँ, तर मेरो येशूले मलाई बोलाउनु भयो। आमेन।
आमेन।
छोरी, त दाख मद पिएर नमाती, होइन? तैँले दाख रस खा, यो दाख रस चाहिँ मेरो के हो? जीवन दिने रस हो। आमेन।
आमेन।
जीवन दिने मेरो रस हो, मेरो रगत बगाएँ मैले क्रुसमा, तेरो लागि मैले बगाएँ भने त आइज ममा मलाई बोलाउनु भयो। आमेन।
आमेन।
मलाई सपना मेरो येशूले मलाई बोलाएर म येशूलाई विश्वास गरेको हो। आमेन।
आमेन।
साउदी अरबमा 10 वर्ष सर्भिस गरेँ। म विधवा मान्छे, म टुरी मान्छे, म एउटा गरिब, एउटा दुखी, कुनैको सहारा न बेसहारा स्त्री हुँ म। एउटा सडकमा बस्ने स्त्रीलाई आज मलाई परमेश्वरले उहाँको भवनमा बस्ने छोरी तुल्याउनु भएको छ। आमेन। किन?
आमेन।
उहाँको दाख रसलाई, यो रसलाई म आदर गर्छु, उहाँको चाहिँ जीवनको रोटीलाई म आदर गर्छु। आमेन।
आमेन।
त्यसले गर्दाखेरि आज त्यही चाहिँ आगे फेरि आज हामीलाई दिनुभयो किनकि यो चाहिँ रगत हो जो धेरैका निम्ति, हामी सबैको लागि हो। जसले चर्चमा आउँछ, विश्वास गर्नुहुन्छ, उसको लागि, सबैको लागि हो। तर देवी र देवतालाई पूजा गर्ने ढुङ्गालाई ढोग्नेको लागि चाहिँ यो रगत होइन है। त्यस्तो व्यक्तिको लागि चाहिँ रोटी पनि होइन, होइन? अघाउनुको लागि हामीले खाइन्छ बेलुका खाना, तर त्यो रोटी जस्तो रोटी होइन है। त्यसले गर्दाखेरि बगाइन्छ। अनि यहाँ हामीले यूहन्ना 6 को पनि हामीले अलिकति यहाँ हेऱ्यौँ भने पनि यस्तै कुराहरू लेखिएको छ, होइन? यूहन्ना 6मा पनि 55 53तिर हामीले हेऱ्यौँ भने 50 र 3तिर अनि भन्नुभएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन अरे, होइन? साँच्चै आज हामीले रस पिएन भने हाम्रो के हुँदैन अरे? जीवन हुँदैन। जीवन भनेको कस्तो जीवन? अनन्त जीवन। हालेलुया। स्वर्गीय जीवन, अनन्त जीवन भनेको तिमीहरूमा जीवन हुँदैन, तिमीहरूमा आशिष हुँदैन, तिमीहरू परिवर्तन हुँदैनौ, होइन? यो रस पिएनौ भने, होइन? 53मा अनि 54मा के भन्नुभयो? कहाँ कहाँ मेरो आँखै चिर्मिर हुन्छ। ए 53 मैले पढेँ होइन। अनि अब 54मा मेरो देह खाने र मेरो रगत पिउने सित अनन्त जीवन छ अरे। आमेन। र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु।
आमेन।
आमेन। सरी है, अन्त्य दिनमा के हुने रहेछौँ हामी? जीवित। हाम्रो शरीर मरेर गए पनि हाम्रो आत्मा मर्दैन। हाम्रो हंसलाई के हुने रहेछ? हामी जीवित हुनेछौँ, होइन? त्यो रस पिउनु पर्ने कुराहरू हामी एकदमै आज्ञाकारी भएर पिउने कुराहरू हो है। र 55ले भन्यो, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। अनि 56 मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु अरे। आमेन। दाख रस पिउनेसँग चाहिँ उहाँ रहनु हुने रहेछ, तर दाख मद पिउनेसँग रहनुहुन्न। हामी मात्ने छात्ने दुनियाँ गर्ने होइन, उहाँसँग त्यस्तो रहनु, उहाँले जीवन प्राप्त गर्न सक्दैनन्। तर आज हामीले त्यो दाख मद पिउँदा पिउँदै हामी त्यसलाई छोडेर त्यागेर हामी कहाँ आयौँ? दाख रस पिउनको लागि। आमेन। हामी धेरै भाग्यमानी लाग्छ मलाई है। र 57ले भनौँ, जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। आमेन।
आमेन।
येशूले जिउनु पर्ने हुन्छ है। र 58 भन्नु, स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। रोटी अघि नै मैले भने नि हैन, यो रोटी स्वर्गबाट ओर्लिआएको एउटा बाइबल वचन हो, एउटा अन्न पानी स्वर्गबाट आएको बिउहरू नि दलहरू नि त होइन। यो रोटीले जसले खान्छ उसले चाहिँ के छ, स्वर्गबाट ओर्लिआएको रोटी हो यो होइन, एउटा गहुँको रोटी हो। तर यो रोटीमा पनि के रहेछ यहाँ बाइबलले भन्छ जीवन छ होइन। तर पिता पुर्खाले खाएर पनि किन मरेर गयो भन्दाखेरि उनीहरू आज्ञाकारी भएर खानु भएन, लापरवाही जीवन होइन, लापरवाही जीवन भएर चाहिँ उहाँले खानुभयो पिउनु भएर हाम्रो पिता पुर्खा धेरै मरेर जानुभयो। तर अहिलेको जेनेरेसनमा हामी मर्न नपरोस्, हामी आज्ञाकारी भएर एकदम नम्र भएर हामीले पश्चाताप गरेर क्षमा लिने दिने गरेर श्रीमती श्रीमानमा होस् मण्डलीमा होस् हामीले क्षमा लिने दिने गरेर चाहिँ हामीले लियौँ भने हामी मर्न पर्दैन, हो कि होइन? र त्यो रोटी आज परमेश्वरले हामीलाई लिने अवसर दिनुभयो है। र 5 रात 58मा स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन अरे होइन, रोटी त्यस्तो त संसारमा खाएको रोटी होइन यो होइन, पुर्खाहरूले खाएर मरे तर हामी आज मर्नु हुँदैन। र 49मा भन्यो उहाँले 59मा उहाँले यी कुरा कफरनहुमको सभाघरमा शिक्षा दिँदै भन्नुभएको हो होइन। धेरै चेलाहरूले येशूलाई त्यागेका पनि थिए अरे होइन। धेरैलाई आज यो रोटी त्याग्ने हुन्छन्, तर पनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। हामी रोटीबाट हामी अलग हुनु हुँदैन, यो दाख रस पिउनेबाट हामी अलग हुनु हुँदैन होइन। त्यसले गर्दाखेरि हाम्रो जीवन चाहिँ के हुनुपर्छ, येशूमा आएपछि परिवर्तन हुनुपर्छ, सुधार हुनुपर्छ। जसको यो जीवन सुधार छ उसले मात्रै उद्धार पाएको हुन्छ होइन, उसको जीवनमा आशिषमय जीवन हुन्छ। मैले पनि 10 वर्ष भयो यसुलाई मैले विश्वास गरेको, अब जेठमा 11 वर्ष लाग्छु। मेरो पनि जीवनलाई मैले धेरै नै सुधार्नको लागि कोसिस गरिरहेको छु होइन। जब म सुध्रिन्छु भने मात्रै मैले के पाउँछु, जीवन पाउनेछु है। र परमेश्वरलाई धन्यवाद। यो रोटी र हामीले फेरि कोरिन्थी पुस्तकमा पनि हामीले हेऱ्यौँ भने चाहिँ तिमीहरूले अयोग्य तरिकाले खायो भने के हुन्छ अरे, तिमीहरूले अयोग्य तरिका खानेलाई हामी मर्नेछौँ। अयोग्य र योग्य कुराहरूले हामीले त्यहाँ कोरिन्थी हामीले पाइन्छ, पहिलो कोरिन्थीको हामीले 11मा हामीले पढ्यौँ भने त्यो कुराहरू पाइन्छ है। त्यसले गर्दाखेरि आज अयोग्यले खाने पिउने होइन, हामी चाहिँ योग्यले खान सकौँ। आमेन।
आमेन।
हामी पहिलो कोरिन्थी 11को हामीले 24मा पनि हेर्छौँ भने र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो, अघि भाँचिसक्यौँ, र तिमीहरूका निम्ति मेरो शरीरको यो सम्झनाको निम्ति गर भन्नु। सम्झना एउटा याद होइन, प्रभु एउटा रोटी भाँचेर जब चेला दिनुभयो त्यो दिन पक्राउ पर्नुभयो होइन। त्यसले गर्दाखेरि आज यो रोटी चाहिँ जसरी चेलाहरूलाई दिनुभएको थियो, उहाँले खुवाउनु भएको थियो ल्याउ खाऊ भनेर, त्यसरी नै आज हामीले पनि हाम्रो प्रभु हाम्रो साथमा हाम्रो शरीरमा हुनुहुन्न, उहाँ आत्मा हुनुहुन्छ, तर आत्मा हामी उहाँसँगै छौँ। आमेन। त्यसले गर्दाखेरि आज त्यही याद आओस्।
आमेन।
म सुरु सुरुमा गर्दा गर्दा कति रुन्थेँ, यो रोटी खाँदै गर्दा यस्तो मलाई कम्प आउँथ्यो, पवित्र आत्मा यस्तो साह्रो अभिषेक हुन्थ्यो कि म यो रोटी समात्ने बित्तिकै पुरा कम्प आउँथ्यो। आज प्रभु छ भनेपछि म घरबाट कम्पा हुँदै काम्दै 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 म चर्चमा पुग्थेँ। चर्चमा पुगेर घटेपछि मेरो आँसु बर्की बर झर्थ्यो, बर्की बर झर्थ्यो होइन। यो रोटीलाई सम्झेर प्रभु त क्रुसको उसको दुःखलाई सम्झिन्थेँ। प्रभु आज तपाईँ त मेरो निम्ति मर्नुभएको रहेछ प्रभु, तर म तपाईँलाई याद गर्छु, म यो रोटीद्वारा तपाईँलाई याद हुने रहेछ, यो दाखद्वारा तपाईँको सम्झना हुने रहेछ। तपाईँले यति धेरै हामीलाई प्रेम गर्नुभएको रहेछ प्रभु, तर मैले त तपाईँलाई केही पनि प्रेम गरेको छुइनँ, तर मलाई अब प्रेम गर्नु मलाई सिकाउनुहोस् पवित्र आत्मा भन्दै म यति बेर प्रार्थना गर्थेँ। अनि रोटी खाँदा खाँदै म लिनु पनि सक्दिनँ, त्यस्तो कामेर म त्यो जुसलाई म समात्नु सक्दिनँ थिएँ, पुरै अभिषेकले कामेरै कम्पा भएर पुरै होइन। त्यसले गर्दाखेरि परमेश्वरले धेरै आशिष दिनुभयो होइन। त्यसले गर्दा आज यो वचनले जे भन्नुभएको छ नि त्यो अनुसार हामी जिउन सकौँ। आमेन। र 25ले भन्यो, त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो।
आमेन।
यो नयाँ करार होइन। त्यसले गर्दा उहाँ जब येशू संसारमा आउनुभयो नयाँ करारमा हामीले लिनुपर्ने कुरा रसहरू कुराहरू होइन। तर पुरानो करारमा चाहिँ के भन्थ्यो, देवी देवता पूजापाठ उनीहरू कुन विभिन्न बलि चढाउनु पर्थ्यो, तर आज हामीले चढाउनु पर्दैन। नयाँ करारमा पशु येशू ख्रीष्ट संसारमा आउनु भएपछि हामीले के गर्नु चढाउनु परेन, बलि केही पनि चढाउनु परेन होइन। उहाँको आज्ञामा चलाउनु पऱ्यो, रस हामीले पिउनु पऱ्यो, रोटी लिनु पऱ्यो, अनि हामीलाई उहाँलाई चाहिँ हामीले सम्झना गरेको हुने रहेछ। आमेन होइन।
आमेन।
र यहाँ 26ले भन्यो, किनभने जसले तिमीहरूले रोटी खान्छौ र कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्छौ होइन। सम्झना एउटा उहाँ मृत्यु भएको हो हाम्रो लागि नै, हाम्रो लागि नै यसरी रोटीहरू छोडेर जानुभएको भन्ने हामीलाई सम्झना होइन भइरहेको कुरा। 27मा भन्यो, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ अरे। हामी रोटी खाँदा दोषी पनि रहेछौँ, हामी झन् पापी पनि बन्ने रहेछौँ। म यो वचन पढ्दै गएँ, मलाई के गर्नु गर्नु ए नयाँ विश्वासी हुँदै भर्खर गर्नु गर्दाखेरि वचन पढ्दै लगेँ। अबि नखाँदा पनि यौनाको पुस्तकमा भन्छ खानै पर्ने, खाएन भने तिमीहरू चाहिँ जीवन पाउँदैनौ भन्छ, भन्नुभएको छ यौना पुस्तकमा हामीले हेऱ्यौँ भने होइन। फेरि यता कोरिन्थीमा हेऱ्यौँ भने तिमीहरूले अघि खायो भने तिमीहरू चाहिँ के हुन्छ भने दोषी ठहरिन्छौ। दोषी भने मृत्यु हुनु हो, दोषी हुनु भने श्राप पाउनु हो होइन। अब के गर्ने त प्रभु, म त अल्ल मल्लै परेँ, बिचैमा परेँ म त। अब प्रभु भोज लिनु कि नलिनु? पछि प्रभुले मलाई बुझाउनु भयो कि छोरी तैँले भोजमा लि, तर तैँले पश्चाताप गरेर लि। आमेन। हामीले पश्चाताप हुनुपर्दो रहेछ।
आमेन।
प्रभु भोज हामी चाहिँ महिनामा एकचोटि लिन्छौँ, तर प्रभु भोज हुनुभन्दा अगाडि हाम्रो बिहिबार फास्टिङ हुन्छ। बिहिबार शुक्रबार फास्टिङ, शनिबार भोज तोडेपछि मात्रै हाम्रो उपवास तोडिन्छ। हामीले त्यसरी परमेश्वरले अराउनु भएको पवित्र आत्माले होइन। अनि लिनेलाई पनि दिनेलाई आशिष होस्। अनि नेटमा पनि लाइभमा पनि धेरैजना आउनुहुन्छ देश विदेशबाट हामीले प्रभु भोज होइन सहभागी हुनको लागि। परमेश्वरलाई धन्यवाद होस्, उहाँले अराउनु भएको कामहरू चाहिँ होइन गर्नु असल छ। दोषी आज ठहरीको लागि आज हामीले रोटी खानु नपरोस्। आमेन। हामी असल जीवनको लागि।
आमेन।
28 भन्नु, हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस् अरे। जाँचोस् आफूले आफ्नो पापहरू के छन्, हामी जाँचिनुपर्छ प्रभुसँग। त्यो पाप अवधिमा गर्दिनँ भने चाहिँ हामीले आज्ञाकारी भएर लिनुपर्ने कुराहरू होइन। अनि 29मा भनौँ, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ अरे। बुझ्नुभयो त? डेन्जर नि दण्ड भनेको मृत्यु पनि हो, विभिन्न रोग पनि भयो, विभिन्न घटना, विभिन्न कुरा, धेरै कुरा पर्छ त्यहाँ। यही कुरा हो हुन्छ भन्नु सक्दिनँ म, तर धेरै कुरा त्यहाँ पर्दछ। त्यसले गर्दाखेरि आज अयोग्य तरिकाले हामी पिउने खाने छैनौँ, योग्यले हामी पापी हौँ, कोही पनि धर्मी छैन भन्छ बाइबलले। तर हाम्रो साँचो हृदयले साँचो पश्चाताप गरेर प्रभुसँग माफ माग्नु, आफ्नो अगुवाजनहरूसँग आफ्नो भेडासँग माफ मागेर लिनु चाहिँ एकदम उत्तम कुरा रहेछ। आमेन।
आमेन।
उत्तम बलि मलाई लागेको होइन। हामी सर्वोच्च, हामी लिडरसिपहरू, मैले के गल्ती गरेछु, म लिडर हो, म पास्टर हो, म लिडर हो, मैले के गरेछु, भेडाले मात्रै गल्ती उस्तो र यस्तो भेडालाई दोष लाउनु पनि पाप छन्। हामी झन् अगुवाको लिडरसिप झन् धेरै पाप हुन्छ, झन् धेरै पापले भरिन्छ लिडरसिपमा झन् साह्रो नि। त्यसले गर्दाखेरि आफ्नो सानो हामीले के गर्नुपर्छ, क्षमा लिने दिने भएर चाहिँ हामीले लियौँ भने चाहिँ हामी दोषी ठहरिने छैनौँ र हामी दण्ड पनि भोग्ने छैनौँ, मलाई लागेको कुरा है। र दण्ड पनि भोग्न नपरोस्। र त्यसले भनौँ, यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन् अरे। ल, सुती भने मरिसके। अनि धेरैजना के रहेछौँ हामी यहाँ? दुर्बल रोगी पनि रहेछौँ। प्रभु त खायो, दाखरस त खायो, रोगी दुर्बल बिमारी कोही मृत्यु नै भयो, मर्ने कोही त होइन। त त्यो खालको हाम्रो यो प्रभुको जीवित वचनलाई हामी लिन नपरोस् हामीले। आमेन। हामीले ल शुद्ध हृदयले क्षमा लिने दिने भएर हामी आज्ञाकारी भएर रोटीलाई लिन सकौँ, दाखरस पिउन सकौँ र हामी जीवन प्राप्त गर्न सकौँ होइन।
आमेन।
हामी रोगी छौँ भने पनि यो रस पिउँदा पिउँदै हाम्रो जीवनको आत्मा र शरीरको दुईवटा रोग हुन्छ, दुईटै रोग हाम्रो चङ्गाइ हुन सकोस् होइन।
आमेन।
र रोटी खाँदा खाँदै हामी दुईटै कुरा हामी प्रशस्त आशिष पाउन सकौँ होइन। अघि उहाँ बहिनीले भन्नुहुँदै थियो, मसँग रोग त केही पनि छैन दिदी, आज बत्तिसमा तपाईँको सबै बन्धन तोडेछ बहिनी, मैले भनेको मसँग रोग त केही पनि छैन, परमेश्वरलाई ताली बजाएर धन्यवाद हो। तर शरीर रोग छैन उसँग, तर उसँग के छ? आत्माको रोग छ, आत्मिक रोगी छ। तर त्यो आत्मिक रोगी पनि रोटी र दाखरसबाट के होस्? चङ्गाइ होस्। आमेन। हामीलाई दुईटै कुरा चङ्गाइ गर्नुहुन्छ।
आमेन।
हामीलाई दुईटा रोग हुन्छ, एउटा के को रोग अरे? आत्मिक रोग, एउटा शारीरिक रोग। त्यो दुईटै रोग नै के हुन्छ अरे? चङ्गाइ हुन्छ। आमेन। यो दाखरस र रोटीद्वारा हुन्छ।
आमेन।
परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यो जीवनको रोटी स्वर्गबाट ओर्लिआएको हो। यो रोटी जसले खाँदैन, यो दाखरस पिउँदैन, जीवन पाउँदैन। फेरि खायो भने पनि फेरि यहाँ के हुन्छ अरे? दुर्बल हुन्छ, रोगी हुन्छ अरे। कति डरलाग्दो कुरा हो कि होइन?
श्यामले फोन गरेको
डरलाग्दो कुरा छ नि। हो, त्यसले गर्दाखेरि आज हामीले पश्चाताप गरेर लियौँ भने चाहिँ हामी यता पनि पर्दैन उता पनि पर्दैन, हो कि होइन?
हो।
असल कुरा रहेछ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। र हामी अब गीत एउटा गाउँदै हामी यो रोटी र दाखरस हामी पिउनेछौँ र परमेश्वरलाई हामी महिमा दिनेछौँ।
के घरमा?